मधेस प्रान्तीय सभाका सदस्य टेकबहादुर बलाम पाकीज्यू, आज मङ्गोल नेसनल अर्गनाइजेसन मधेस प्रान्तीय सभाद्वारा आयोजित 3 दिने प्रशिक्षण कार्यक्रमका यो समापन समारोहका सभाध्यक्ष महोदय, सभामा आसीन केन्द्रीय कार्यकारिणी सभाका पदाधिकारीज्यूहरू, अतिथिज्यूहरू र मधेस प्रान्तीय सभाका सम्पूर्ण पदाधिकारीज्यूहरू र मधेस प्रान्त अन्तर्गतका विभिन्न जिल्ला, पालिका, वडा तहका सम्पूर्ण मङ्गोल सहयोगी मित्रहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सम्पूर्णमा मङ्गोल मायाले भरिएको न्यानो अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। आज एकदमै महत्त्वपूर्ण कार्यक्रम सम्पन्न भएको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले गत वर्ष सम्पन्न गरेको छैटौँ राष्ट्रिय महाधिवेशनले पास गरेका नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्नका लागि र मङ्गोल नेसनल अर्गनाइजेसनलाई आगामी दिन एउटा नेपालकै राजनीतिक परिप्रेक्ष्यमा एउटा उदाउँदो र शक्तिमान राजनीतिक दललाई रूपान्तरण गर्न निम्ति हामीले त्यो एउटा ठोस कार्यनीति बनाएर अगाडि बढाएका थियौँ। त्यसका लागि हामीले सर्वप्रथम त मङ्गोल नेसनल अर्गनाइजेसनको विधान तथा नीति कार्यक्रम सम्बन्धमा हामीले प्रशिक्षण दिन आवश्यक देखेको कारणले यो कार्यक्रमको आयोजना गरेको। सम्भवतः हाम्रो यो अन्तिम कार्यक्रम हो। हामीले सबै प्रदेश सभामा सम्पन्न गरिसकेका छौँ र मधेस प्रदेशमा अन्तिम कार्यक्रम गरेर आज सम्पन्न गर्न लागिरहेको छौँ। र मङ्गोल नेसनल अर्गनाइजेसनको यो कार्यक्रमबाट म यहाँहरूलाई के आग्रह चाहन्छु भने मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूले अब हामीले म एउटा सानो उदाहरण तपाईँहरूलाई म आफ्नो छोटो भनाइलाई अन्तर्गत गइरहेको छु। हामीले जसरी एउटा चिलले आफ्नो सङ्घर्ष गर्छ, जसरी एउटा चिलले सङ्घर्ष गर्छ, जुन चिल पन्छीहरूमध्येको एउटा चाहिँ पन्छीहरूको एउटा उत्कृष्ट पन्छी भनेर भनिन्छ, त्यो चिलको सङ्घर्ष सजिलो सङ्घर्ष छैन। चिलले यत्तिकै तपाईँको आफ्नो जिन्दगी जिउरहेको हुँदैन। चिलको सङ्घर्ष एकदमै दर्दनाक सङ्घर्ष छ। जसरी 70 वर्ष बाँच्ने चिलले कहिल्यै पनि तपाईँको शिकार गर्दाखेरि मरेकोमा शिकार गर्दैन, होइन? एउटा कुरो त मरेकोमा शिकार गर्दैन। चिल जहिले पनि जस्तो सुकै हावा हुन्डरी आए पनि अन्य चराहरू जसरी आफ्नो ठाउँतिर आफ्नो वासस्थान लुक्न जान्छ भने चिल कहिले पनि डराएर त्यो हावा हुन्डरीसँग डराएर आफ्नो वासस्थान खोज्दै हिँड्दैन। ऊ झन् त्यो हावाहुरी बतासलाई चिर्दै त्योभन्दा माथि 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 तपाईँको बादलभन्दा माथि उडेर ऊ सङ्घर्ष गर्छ। र चिल कहिले पनि एक्लै एक्लै मात्र हिँड्छ, उसलाई साथीको बतान चाहिँदैन। त्यस्तो सङ्घर्ष गर्ने चिल उसले आफ्नो दूरदर्शिता यति हुन्छ कि उसले 5 किलोमिटरसम्म देख्ने शक्ति त्यो चिलमा हुन्छ। उसले जहिले पनि शिकार गर्दाखेरि त्यो 5 किलोमिटरसम्म देख्दाखेरि हेर्दाखेरि जुन शिकार देख्यो त्यो शिकारलाई टार्गेट बनाएर त्यो शिकार नगरेसम्म उसले निरन्तर आफ्नो सङ्घर्ष जारी रहन्छ। हो, त्यस्तै चिल जस्तै बन्नु पर्यो नेपालमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनका हामी तपाईँ तमाम नेता कार्यकर्ताहरू हाम्रो एक निश्चित लक्ष्य छ, निश्चित उद्देश्य छ। त्यो निश्चित लक्ष्य उद्देश्य प्राप्तिको लागि तपाईँहरूले निरन्तर सङ्घर्ष गर्नु पर्यो। त्यसरी चिलले जब 70 वर्ष बाँच्छ, चिलले 40 वर्ष उसले एक खालको सङ्घर्ष गर्छ, 40 वर्ष सङ्घर्ष गर्छ, 40 वर्ष सङ्घर्ष गर्छ उसले 40 वर्ष उमेर पुगे पछाडि 40 वर्षमा उसलाई ठुलो सङ्कट आइलाग्छ। त्यो सङ्कट के हो भने उसका ठुटहरू, उसले शिकार गर्ने ठुट, त्यो ठुटहरू कोपिएर तपाईँको चाहिँ कुनै पनि शिकार गर्न नसक्ने अवस्थामा पुग्छ र उसका खुट्टाका नङ्ग्राहरू खुम्रिन्छन्, त्यो नङ्ग्राले पनि तपाईँको चेप्न सक्दैन, त्यो शिकारलाई चेप्न सक्दैन। उसका पाखहरू पनि बुढो भएर, एकदमै बुढो भएर त्यो छालामै टाँसिने, उसको करङमै टाँसिने खालको हुन्छ र 40 वर्ष महासङ्कट आइलाग्छ र उसले के निर्णय गर्छ भने मैले अब उसलाई एउटै मात्रै सङ्कट के लागेको छ भने अब उसले मृत्युको सामना गर्नु बाहेक केही होइन, तर उसले चाहिँ मृत्यु रोज्दैन। त्यो चिलले त्यस्तो जटिल अवस्थामा पनि उसले मृत्यु रोज्दैन, उसले सङ्घर्ष अझै गर्छ र उसले उड्दै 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 ऊ उड्ने ठाउँमध्ये पनि एकदमै अग्लो ठाउँमा गएर एउटा ठुलो ढुङ्गामा गएर उसले सङ्घर्ष गर्छ। त्यो सङ्घर्षको दिन भनेको 6 महिना अर्थात् 180 दिन। 180 दिन उसले त्यो ढुङ्गामा गएर सङ्घर्ष गर्छ। जबकि उसले आफ्नो ठुटलाई त्यो ढुङ्गामा ठ्वाङ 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 कोट्या कोट्या गर्छ र ढुङ्गामा त्यो ठुट, त्यो घुम्रिएको, त्यो शिकार गर्न नसक्ने, शिकार समाउन नसक्ने ठुट उसले दिनानुदिन तपाईँको ठुङ्दै ठुङ्दै जान्छ। अनि त्यो ठुट उसको त्यो बुढो भइसकेको ठुट त्यसमा त्यो झरेर नयाँ ठुट पलाउँछ।
त्यसै गरी उसका नङ्ग्रा जुन शिकार समाउन सक्थ्यो त्यो नङ्ग्रा पनि तपाईँ खुम्रिएको हुन्थ्यो, कामै नलाग्ने नङ्ग्रा हुन्थ्यो। तपाईँले त्यो ढुङ्गामा, त्यो माथि विशाल ढुङ्गा हिमालतिर गएर विशाल ढुङ्गामा उसले कोराको उपारेको उपारेको गरेपछि उसको नङ्ग्रा पनि त्यो झरेर जान्छ अनि नयाँ नङ्ग्रा आउँछ। त्यसै गरी प्वाख पनि उसका ठुर तपाईँको ठुरले निकाल्दै निकाल्दै गर्छ, त्यो पुरानो भएको बुढो भएको प्वाख पनि त्यसरी नै झरेर नयाँ प्वाखहरू आउँछ। त्यस पछाडि 180 दिनको सङ्घर्ष पछाडि उसले नयाँ जीवन पाउँछ। नयाँ जीवन पाएर बाँकी रहेको 30 दिन, 40 दिन त कटिसकेको थियो, 6 महिना सङ्घर्ष गर्यो, बाँकी रहेको 30 दिनको सङ्घर्ष उसको फेरि पनि नयाँ सिराबाट नयाँ जीवन पाएर नयाँ तरिकाले सङ्घर्ष गरेर उसको 70 दिनको 70 वर्षको आयुले पार गर्छ। हो, एउटा चिलले त्यत्रो सङ्घर्ष भने तपाईँ हामी त चेतनशील प्राणी हो, प्राणीमध्ये पनि चेतनशील प्राणी हो। त्यसमा पनि तपाईँ हामीले नेपालको समस्या बुझिरहेका छौँ। नेपालको समस्या यो समस्या भनेर मङ्गोल नेसनल देखाइसकेको छ र मङ्गोल नेसनल अर्गनाइजेसनले आखिरमा यो मुलुकको समस्याको समाधान गरेर समाजवाद मार्फत, लोकतान्त्रिक समाजवाद मार्फत अब नेपालमा यो मुलुकको यावत समस्या, यो मुलुकको विकराल समस्याहरू समाधान गरेर आम नेपाली समुदायहरूलाई, आम नेपाली जनतालाई, यहाँको लोक समुदायहरूलाई, यहाँको बोजू नेपाली समुदायलाई मुक्ति दिने मुक्तिदाताको रूपमा मङ्गोल नेसनल उभिएको भनेर हामीले बारम्बार उद्देश्य गरिरहेको छौँ। यसकारण यो सङ्गठन तपाईँ हामी कार्यकर्ता, अब तपाईँ हामीले पनि हाम्रो अघि साथीहरूले प्रश्न भन्नुभयो, हामीमा भएका अल्छीपनहरू, हामीमा भएका तपाईँको आलस्यपनहरू, हामीमा भएका तपाईँको चाहिँ ढिलासुस्तीपनहरू, यी यावत कुरा हाम्रो समस्याहरू, यी समस्याहरूलाई हामीले समस्या नबनाइकन यी समस्याहरूलाई केही पनि होइन, यो समस्याहरूलाई हामीले सामान्य रूपले समाधानको बाटो खोजेर समाधान गरेर हामीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ हाम्रो एउटा साझा सङ्गठन, हाम्रो एउटा साझा घर हो। यो घरमा हामीले, यो घरलाई हामीले बनाउन सक्यो भने मात्रै भोलिको दिनमा हाम्रो आउने सन्ततिहरू फल्न फुल्न पाउँछन् र भोलिको दिनमा हाम्रो आउने सन्ततिलाई हामीले चाहिँ साँच्चै नै शिर ठाडो पारेर, छाती चाक्लो पारेर यो देशमा शासक गर्न सक्छौँ, यो देशमा हाम्रो आउने पिँढीलाई मुक्ति दिलाउन सक्छौँ भनेर हामी अठोट लिनुपर्ने समय आइसक्यो। यसका निम्ति अब हामीले तपाईँको चाहिँ निस्वार्थ भावनाले हामीमा भएका स्वार्थहरू, हामीमा भएका तपाईँको चाहिँ यो के अरे यो तपाईँको चाहिँ जातिवादी सोचहरू, हामी भएको यो संस्कारवादी सोचहरू र हामीमा भएका धार्मिकतावादी सोचहरूलाई हामीले त्यागेर एउटा मङ्गोल र मूलवासी भावनाले अगाडि बढ्नुको विकल्प छैन। यसकारण आदरणीय महानुभावहरू, यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन एउटा इन्लाइटनमेन्ट प्राप्त गरिसकेको सङ्गठन हो। यसले इन्लाइटनमेन्ट प्राप्त गरेर, यसले प्रभुत्व प्राप्त गरेर, यसले ज्ञान प्राप्त गरेर अगाडि बढिसकेको सङ्गठन हो। अब मङ्गोल नेसनल अर्गनाइजेसन विकल्प आम नेपाली जनताले खोजिसकेका छन्। मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ यो देशमा आम दलहरूको विकल्प खोजेर मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ इन्लाइटमेन्ट प्राप्त गरेको दल हो भनेर आत्मसात गरिसकेका छन्। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई खोजिरहेको अवस्थामा, जनताले मङ्गोल नेसनल खोजिरहेको अवस्थामा, रुचाइरहेको अवस्थामा, यसलाई पछ्याइरहेको अवस्थामा हामी यसका क्याडर्सहरू, हामी यो सङ्गठनका वफादार कार्यकर्ताहरू चाहिँ हामीले वफादारी इमान्दारी भएर बढ्नुको विकल्प छैन। त्यसको लागि म यहाँलाई हार्दिक अपिल गर्दै आजको यस कार्यक्रममा मलाई चाहिँ समापन समारोहमा छोटो समय दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै र अन्तिम समयसम्म 3 दिनको कार्यक्रम एकदमै अनुशासित भएर, धैर्यता भएर आइदिनु भयो, सुनिदिनु भयो र यो कार्यक्रमलाई हेरिदिनु भयो, आफ्नो कार्यक्रमलाई सक्दोसम्म बुझ्ने प्रयास गरिदिनु भयो। यसलाई अझै पनि तल्लो तहसम्म वडा टोलसम्म पुर्याउने कामहरू यहाँहरूले गरिदिनुहोस्। पक्कै पनि यहाँहरूले प्रशिक्षण पाइसकेपछि पक्कै पनि तल्लो तहसम्म यहाँ प्रशिक्षण दिन सक्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै र यहाँहरूबाट म चाहिँ आफ्नो छोटो भनाइलाई अन्त्य गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय मङ्गोल।